हेलो, नमस्ते, नमस्ते सबैजनालाई। आज हामी फेरि रेसियो एनालाइसिसको क्वेसन गर्न गइरहेछौँ है। रेसियो एनालाइसिसमा अहिले चाहिँ हामी 2069 set A question number 14 को क्वेसन गर्न गइरहेछौँ। क्वेसन यसरी दिएको छ है, the balance sheet of Bhawan Bhavna Limited as on Ashar 31st 2067 is given below भनेर दिएको छ। लाइबिलिटिज दिएको छ, एसेट्स दिएको छ, एडिसनल इन्फर्मेसन दिएको छ, sales, tax rate, net profit before tax भनेर दिएको छ। अनि रिक्वायर्डमा निकाल्न भनेको छ क्विक रेसियो है। अब हामी सुरु गर्छौँ quick ratio. Number A, quick रेसियोको formula के त? क्विक रेसियोको formula quick assets divide by current liabilities. Current liabilities. Quick assets भनेको अब एसेट्सलाई खोज्नु पर्यो। क्विक एसेट्स भनेको सबै करेन्ट एसेट्स, तर के होइन, प्रिपेड र इन्भेन्ट्रिज होइन है, प्रिपेड र स्टक होइन, इन्भेन्ट्रिज भनेको स्टक हो। त्यसो भए करेन्ट एसेट्स खोज्दाखेरि investment, fix assets, investment, inventories, current assets त हो तर क्विक एसेट्स होइन है, डेप्टर्स हो र अर्को ब्याङ्क ब्यालेन्स हो, डेप्टर्स र ब्याङ्क ब्यालेन्स। यसो भए डेप्टर्स प्लस ब्याङ्क ब्यालेन्स। अब करेन्ट लायबिलिटिजमा के के छ त हेर्नुहोस् है। करेन्ट लायबिलिटिजमा एउटा आउटस्ट्यान्डिङ एक्सपेन्सेस छ, अर्को क्रेडिटर्स छ है। आउटस्ट्यान्डिङ एक्सपेन्सेस प्लस क्रेडिटर। यति गरिसकेपछि अब अमाउन्ट राख्ने हो। अमाउन्ट डेप्टर्सको अमाउन्ट छ 4 लाख, 4 लाख। ब्याङ्क ब्यालेन्सको अमाउन्ट छ 1,50,000। त्यस्तै आउटस्ट्यान्डिङ एक्सपेन्सेसको अमाउन्ट छ 50,000 र क्रेडिटर्सको अमाउन्ट छ 2,50,000। अब एकैचोटि डिभाइड गरे नि हुन्छ होइन, म पाले पाले गर्छु भने गर्नुहोस् होइन। त्यसो भए 5,50,000 हुन्छ, 5,50,000 हुन्छ र अर्को हुन्छ यहाँ 3 लाख हुन्छ है। र यति डिभाइड गरिसकेपछि हाम्रो एन्सर आउँछ 1.83 र लास्टमा is to one, is to one चाहिँ आफैले थपेको है। ल, बी नम्बरमा निकाल्नु पर्नेछ, बी नम्बरमा निकाल्नु पर्नेछ डेप्टर्स टर्नओभर रेसियो। ल, डेप्टर्स टर्नओभर रेसियो यदि टिप्स पढ्नु भएको छ भने थाहा होला, टर्नओभर आयो भने सेल्स माथि हुन्छ भनेर। पढ्नु भएको छैन भने फर्स्टको भिडियो हेर्नुहोस् रेसियो एनालाइसिसको। डेप्टर्स टर्नओभरको फर्मुला हुन्छ है, दुईटा फर्मुला छ खासमा। र प्रायः जसो क्रेडिट सेल्स दिएको हुँदैन, क्रेडिट सेल्स दिएको छैन भने सेल्स माथि र जेको टर्नओभर निकाल्नु पर्नेछ त्यो चाहिँ मुनि डेप्टर्स। सेल्स एडिसनलमा दिएको छ, सेल्स एडिसनलमा दिएको छ 15 लाख, 15 लाख दिएको छ, 15 लाख। डेप्टर्स पनि दिएको छ, अघि पनि डेप्टर्स दिएको थियो 4 लाख होइन, माथि लेखेको छ 4 लाख, नभए बुकमा पनि छ 4 लाख। र त्यसपछि जुन एन्सर आउँछ 3.75 आउँछ र रेसियोको टर्नओभर रेसियोको एन्सर आउँछ टाइम्समा आउँछ है, याद राख्नुहोस्। क्विक रेसियोको करेन्ट रेसियोको एन्सर is टूमा आउँछ, is to one गरेर। डेप्टर्स टर्नओभरको रेसियो टाइम्समा आउँछ। सी नम्बरमा सोधेको छ fix assets turnover ratio, fix assets turnover ratio, fix assets turnover ratio. Sales माथि, फेरि फिक्स एसेट्स मुनि। सेल्स 15 लाख छ, भर्खरै हामीले लेख्यो 15 लाख। र फिक्स एसेट्स अब कति, फिक्स एसेट्स यहाँ दिएको छ 7 लाख दिएको छ, 7 लाख, 7 लाख गरेर आउँछ 2.
1.4 टाइम्स आउँछ है, 1.24 टाइम्स आउँछ। अब यति गरिसकेपछि अर्को पनि भनेको छ डी नम्बरमा, अर्को पनि भनेको छ डी नम्बरमा return on shareholder equity. यसको फर्मुला छ, अनभन्दा अगाडि रिटर्न छ, त्यो माथि हुन्छ। रिटर्न भनेको net profit after tax, net profit after tax divide by shareholder equity into 100%। अब हेर्नुहोस् है, अब यहाँ के दिएको छ भने नेट प्रफिट चाहियो हामीलाई। नेट प्रफिट भनेर दिएको छैन, के भनेर दिएको छ? नेट प्रफिट बिफोर ट्याक्स दिएको छ, तर ट्याक्स दिएको छ नि यहाँ होइन। र नेट प्रफिट बिफोर ट्याक्स भनेको ट्याक्स नघटाइकन, त्यसो भए हामीलाई चाहिने भनेको नेट प्रफिट आफ्टर ट्याक्स चाहियो हो। त्यसो भए नेट प्रफिट आफ्टर ट्याक्सको लागि एनपिएटी लेख्न पाइन्छ है। नेट प्रफिट आफ्टर ट्याक्सलाई एनपिएटी भनेको के त? नेट प्रफिट आफ्टर ट्याक्स भनेको नेट प्रफिट बिफोर ट्याक्सबाट चाहिँ ट्याक्स घटाउने है, टी घटाउने, ट्याक्स घटाउने हो। अब एनपिबिटी के छ, कति दिएको छ? 2,80,000 दिएको छ, 2,80,000 दिएको छ। माइनस ट्याक्स कति पर्सेन्ट दिएको छ? 25% दिएको छ। 25% अब कसको घटाउने हो? यसकै घटाउने, 2,80,000कै घटाउने हो। र 2,80,000को 25% घटाइसकेपछि सबै टोटल आउँछ, यहाँ चाहिँ आउँछ, मैले एकैचोटि टोटल गरेँ, रुपिज 2,10,000 आउँछ है। यो घटाउने हो यसरी। अब यति गरिसकेपछि नेट प्रफिट आफ्टर ट्याक्स आउँछ 2,80,000 आउँछ हो। अब सेयर होल्डर इक्विटी भनेको के हो है? मेन त यो हो नि। सेयर होल्डर इक्विटी भनेको सबै share items plus profit items minus preliminary expenses है, फिक्टिसियस एसेट्स। यहाँ हेर्नुहोस्, इक्विटी सेयर क्यापिटल दिएको छ, जेनरल रिजर्भ पनि दिएको छ, प्रफिट एन्ड लस एकाउन्ट पनि दिएको छ, अरू यसभित्र आउँदैन। अरू के चाहिँ माइनस हुन्छ? प्रिलिमिनरी एक्सपेन्सेस माइनस हुन्छ है। ठ्याक्कै नोट हिजो भर्खरै, I mean अर्को भिडियोमा जुन फर्स्ट भिडियोमा छ त्यो भिडियोमा हेर्नुहोस्, सेयर होल्डर इक्विटी भनेको के के हो भनेर मैले लेखिदिएको छ। सबै सेयर आइटम, सेयर आइटम भनेको इक्विटी सेयर क्यापिटल दिएको छ क्वेसनमा, equity share capital plus general reserve दिएको छ, यो प्रफिट आइटम हो, general reserve plus profit and loss account र माइनस प्रिलिमिनरी एक्सपेन्सेस। अब भ्यालु राख्नुहोस्, 2,80,000 net profit after tax, sorry 2,10,000 है, my mistake, 2,10,000 हो, 2,10,000, किनकि हामीले यहाँ त नेट प्रफिट आफ्टर ट्याक्स 2,10,000 निकाल्यो हो नि त, ट्याक्स घटाएर, ट्याक्स नघटाएर पो 2,80,000 छ। अब यसको भ्यालु राख्दाखेरि इक्विटी सेयर क्यापिटलको भ्यालु चाहिँ 8 लाख छ, प्लस जेनरल रिजर्भको भ्यालु छ 1 लाख, अर्को प्लस प्रफिट एन्ड लस एकाउन्टको भ्यालु छ 3 लाख, र लास्टमा प्रिलिमिनरी एक्सपेन्सेसको भ्यालु दिएको छ 50,000। र यति गरिसकेपछि 2,10,000 होइन, अब सबैले एड गर्नुभयो भने 8 लाख, 8 लाख, 9 लाख, 10 लाख, 11 लाख, 11 लाख, 12 लाख होइन, र अर्को घटायो भने कति हुन्छ? 11,50,000, 11,50,000 हुन्छ। र 11,50,000 अब मानौ मैले यहाँ इन्टु 100 गर्न बिर्सेछु भने एन्सर जति आउँछ नि त्यति ठिक हो क्या है। भनेपछि कति आउँछ भन्दाखेरि 0.181826 आउँछ है, 26 आउँछ। र यसलाई नै अर इन्टु पर्सेन्टेजमा गर्नु छ भने इन्टु 100 गर्नुभयो भने 18.26% आउँछ है। हाम्रो यो एन्सर पनि ठिक छ, यो एन्सर पनि ठिक छ। र यति गर्नुभयो भने 5 मार्क्स। हुन त सजिलै छ है। ध्यान दिनु भनेको मेन कुरो हो के। मेन कुरो के हो भन्दाखेरि equity share capital, equity share, sorry, holder equity, share holder equity भनेर कुरा थाहा हुनुपर्छ होइन, इम्प्लोइड क्यापिटल भनेर थाहा हुनुपर्छ। भनेपछि जुन मैले अन्डरलाइन गरेर नोटहरू बनाइदिएको छ नि होइन, त्यो चाहिँ मेन कुरा हो कि है। हेर्दै गर्नुहोस्, बुझ्दै गर्नुहोस् होइन, सिक्दै गर्नुहोस्, सिकाउँदै गर्नुहोस्। So thank you, thank you so much.